निर्वाचनका समयमा जनप्रतिनिधिले गरेको बाचा अनुसार काम नगरेको भन्दै बाजुराका स्थानीयले असन्तुष्टि जनाएका छन्। सडक, बिजुली, खानेपानी लगायतका विकासका काममा जनप्रतिनिधिले चासो नदिएको उनीहरूले आरोप लगाएका छन्।
हाम्रो जनप्रतिनिधिले प्रतिबद्धता गरे अनुसार हाम्रो गाउँघरमा युवा बेरोजगारी युवाहरू छन्, यिनीहरूलाई रोजगारको विकास गर्छौँ भनेको थियो। अब गाउँघरमा हाम्रो यातायात, बाटोघाटो अनि यस्ता नहर भए अनि हाम्रो सिँचाइ भयो, यस्ता विकासहरू गरौँला भनेको अहिलेसम्म पनि हाम्रो त्यस्तो विकास भएको छैन।
अधिकांश स्थानीय तहहरूमा पुरानै गतिमा छ। अब विगतमा जसरी चाहिँ नि यो अषाढे विकास भन्थे, लास्ट लास्ट जेठ वैशाख अनि जेठ गएर अषाढ लाग्न लागिसकेपछि विकासको चटारो पर्थ्यो नि, त्यही ढङ्गले विकास भएको जस्तो देखिन्छ। अब लगभग लगभग धेरै तहलाई हेर्दाखेरि अहिले चाहिँ नि अषाढको महिना।
बाचा अनुसार एक वर्षमा काम गर्न नसकेको स्वीकार गर्दै जनप्रतिनिधिले कर्मचारी, कानून र भवनको अभावले काम गर्न कठिन भएको बताएका छन्।
यो एक वर्षभित्र हामीले जुन हाम्रा महिला दिदीबहिनीहरू र यहाँका जनताहरूले सोचेका जुन अपेक्षाहरू छन् ती अपेक्षाहरू हामीले पुरा गर्न सकेका छैनौँ। किनकि यो हाम्रो बडीमालिका नगरपालिका नगर सरकार हामीले केही कानुन नबन्दा हामीलाई अप्ठ्यारो भएको छ। किनकि हामीले सोचे जस्ता हामीले कर्मचारीको पनि हामीले व्यवस्था गर्न सकेका छैनौँ। कर्मचारी पनि हाम्रो नभएको अवस्थामा हामीले यो बडीमालिका नगरपालिकामा काम गर्दा धेरै गाह्रो र धेरै चुनौतीहरू पनि आएको छ।
जुन उद्देश्यका साथ हामी जनप्रतिनिधिका हिसाबले अगाडि बढ्यौँ, त्यो उद्देश्य अनुरूप नै जनताको काम अहिले भइरहेको छ। सडक, खानेपानी लगायत अन्य पूर्वाधारहरू, शैक्षिक क्षेत्रदेखि विभिन्न विषयगत सेक्टरहरूमा हामीले चाहिँ बजेट विनियोजन गरेर त्यसको कार्यान्वयनको यो वर्षको चाहिँ प्रगति समीक्षा समेत हामीले गरेका छौँ। अब हुनसक्छ हामी एकैचोटि सबै पलट त गर्न सक्दैनौँ, अहिले नगरपालिकासँग कोर्डिनेसन गर्ने, प्रदेश सरकारसँग कोर्डिनेसन गर्ने काम पनि हामीले गरिरहेका छौँ।
स्थानीय तहमा तत्काल कर्मचारी, कानून र भवनको व्यवस्थापन गरी कामकाज प्रभावकारी बनाउनु आवश्यक छ। मदन विश्वकर्मा, बाजुरा।